नमस्कार भाइ बहिनीहरू, आजको मेरो यो प्रेजेन्टेसनमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई क्लाइमेट चेन्जको बारेमा बताउन गइरहेको छु। क्लाइमेट चेन्ज भन्ने बित्तिकै तपाईहरूको मानसपटलमा के आउँछ? हुन्छ, म तपाईहरूलाई क्लाइमेट चेन्ज भनेको के हो भन्ने बारेमा बताउन गइरहेको छु। क्लाइमेट चेन्जको बारेमा थाहा पाउनुभन्दा अगाडि यहाँहरूले क्लाइमेट भनेको के हो भन्ने कुरा थाहा पाउन जरुरी छ। क्लाइमेट भनेको कुनै पनि ठाउँको लामो समयसम्मको मौसमलाई जनाउँछ। त्यो भनेको त्यस ठाउँको तापक्रम, वर्षा, हावा र मौसम हुन्। क्लाइमेट चेन्ज अथवा जलवायु परिवर्तन, यसका कारक तत्त्वहरू धेरै छन्। जसमध्ये कोइला, पेट्रोल र डिजेल जस्ता जीवाश्म इन्धनहरू जलाउनु हो। वन विनाश साथै सवारी साधन, फ्याक्ट्रीहरूबाट निस्केका धुवाँ अनि ग्यासहरू पनि पर्दछन्। जलवायु परिवर्तनमा हरित गृहको प्रभाव बढी देखिन्छ। यो भनेको सूर्यले पृथ्वीलाई तापक्रम दिने गर्दछ। यही सूर्यबाट आएको तापक्रमलाई पृथ्वीको वातावरणमा भएको ग्यासहरूले रोकेर राख्दछन्। त्यही धेरै थुनिएर रहेका तापक्रमले गर्दा पृथ्वी न्यानो हुँदै जाँदछ। तपाईहरूलाई थाहा छ भाइ बहिनीहरू, पृथ्वीमा रहेको कस्तो खालको ग्यासहरूले सूर्यबाट आएको तापक्रमलाई पृथ्वीमा नै रोकेर राख्दछ? ती हुन् कार्बन डाइअक्साइड, मिथेन अनि सवारी साधनबाट, फ्याक्ट्रीबाट निस्केका धुवाँहरूले, तापक्रमहरूले गर्दाखेरि पनि यस्तो हुन जान्छ। जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्जको असरहरू के के हुन् त हामी हेरौँ है त। त्यो भनेको यसले हाम्रो वातावरणको तापक्रमलाई बढाउँछ, जसले गर्दाखेरि हिमालमा भएका हिउँहरू पग्लिन जान्छन् र कहिले धेरै पानी पर्ने र बाढी पहिरो आउन सक्ने सम्भावना हुन्छ भने कहिले खडेरी लाग्न पनि सक्छ र खडेरीको कारणले गर्दाखेरि कहिलेकाहीँ वनमा डढेलो लाग्न सक्ने पनि सम्भावना हुन्छ। जलवायु परिवर्तनले जीवजन्तु, वनस्पतिहरूमा, मानिसहरूमा कसरी असर पुर्याइराखेको छ हेरौँ है त भाइ बहिनीहरू। मौसम परिवर्तनका कारण कतिवटा वनस्पतिले समयअनुसार फल दिन सक्दैनन् भने कति जीवजन्तुहरूको बस्ने वासस्थानहरू पनि उजाडिन्छ। यस्तै यसले मानव जीवनमा पनि असर पुर्याएको छ, जस्तै खेतीपाती गर्नमा, खाद्यान्नहरू सप्लाई गर्नमा पनि यसले गाह्रो बनाइरहेको देखिन्छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा त झन् भाइ बहिनीहरू, नेपालमा भएको हिमालयमा जमेको हिउँहरू तापक्रमको कारण पग्लिरहेको हामीले सुन्न सक्छौँ र देख्न सक्छौँ। साथै विभिन्न पहिरोहरू गएको र बाढीहरू आएको पनि हामीले देख्छौँ र बर्सातमा पनि धेरै परिवर्तनहरू भएको हामी देख्छौँ। अब यी सबै कुराहरू रोक्नको निम्ति हामीले के गर्न सक्छौँ त? सबैभन्दा अगाडि हामीले हाम्रो वरपर भएका पानीका मुहानहरू, स्रोतहरूलाई संरक्षण गर्नुपर्छ। त्यसै विद्युतीय उपकरणहरूलाई हामीले धेरै प्रयोग गर्नु हुँदैन। यदि यात्रा गर्नु परेको खण्डमा सार्वजनिक सवारी साधनहरू प्रयोग गर्ने अथवा नजिकै छ भने हामी हिँडेरै पनि आवत जावत गर्न सक्छौँ। त्यो मात्र नभएर भाइ बहिनीहरू, हामीले नयाँ नयाँ बोट बिरुवाहरू पनि रोप्न सक्छौँ। भाइ बहिनीहरू, तपाईँहरू विद्यार्थी भएर जलवायु परिवर्तनलाई रोक्नको निम्ति कस्ता कस्ता खालका कार्यहरू गर्न सक्नुहुन्छ त?
तपाईहरूले आफ्नो घरमा, स्कुलमा भएका ऊर्जाहरूलाई संरक्षण गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईहरूले प्लास्टिकका झोलाहरू कमभन्दा कम प्रयोग गर्ने अथवा प्रयोग गर्दै नगर्ने बानी बसाल्नुपर्छ। त्यसै गरेर हाम्रो तर्फबाट हामीले जलवायु परिवर्तनको बारेमा विभिन्न प्रकारका जनचेतनाका कार्यक्रमहरू गर्न सक्छौँ र हाम्रो वरपर भएको प्रकृतिलाई हामीले जगेर्ना गर्नुपर्ने हुन्छ। समग्रमा भन्नुपर्दा भाइ बहिनीहरू, जलवायु परिवर्तन भनेको हाम्रो देशको अथवा हाम्रो मात्रै समस्या नभएर यो पुरै विश्वभरको समस्या हुन पुगेको हामी देख्दछौँ। अनि यो जलवायु परिवर्तन हुनुमा र ग्लोबल वार्मिङ हुनुमा हामीहरूकै हात छ। यो कुनै एउटा मात्र व्यक्तिको जिम्मेवारी नभई यो हामी पृथ्वीमा बस्ने हरेक मानिसहरूको जिम्मेवारी हो। त्यसै कारणले यी कुराहरूमा हामीले विचार पुर्याउनु पर्दछ। हस् त भाइ बहिनीहरू, तपाईहरूले आज जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङको बारेमा राम्रोसँग स्पष्ट रूपमा बुझ्नुभएको छ। हस्, thank you.